जनमुक्ति सेनाको कमान्डरको रूपमा मेरो प्रत्येक आदेशलाई उहाँले जस्ताको तस्तै कार्यान्वयन गर्ने प्रयास गरेर वातावरणलाई एक ठाउँमा पुर्याउन योगदान गर्नुभएकै थियो। मलाई बडो अप्ठ्यारो हुन्थ्यो, उहाँ चुनाव लड्ने वातावरण पनि उहाँको भन्ने बित्तिकै बनेन, मन्त्री बनाउने वातावरण पनि बनिराखेका छैन। त बनाउनु पर्ने एउटा पात्र अरू धेरै साथीहरू मन्त्री हुनुभयो, उपप्रधानमन्त्री विभिन्न हुनुभयो, निर्वाचन लड्ने वातावरण बन्यो। तर फेरि एउटा कमान्डर, मुख्य कमान्डर भनेर त फिल्ड कमान्डरको रूपमा त नन्दबहादुर पुन नै हो। हुन त अरू पनि सबै साथीहरू हुनुहुन्छ, यहाँ अहिले वर्षमानजी पनि हुनुहुन्छ, जनार्दन लगायत अरू पनि भाइस कमान्डर भनिन्थ्यो हामीले, उहाँहरूको योगदान पनि कम छैन, मैले त्यतापट्टि जान चाहेको होइन। तर नन्दबहादुर पुन जो चाहिँ फिल्डमा एक नम्बर कमान्ड गर्ने मान्छेलाई शान्ति प्रक्रियामा आएपछि खासै चाहिँ उहाँको योगदानको कदर भइराखेका जस्तो थिएन। त्यो परिस्थितिमा उहाँलाई जब पहिला त हामीले सोचेको राष्ट्रपतिमै चाहिँ अगाडि सार्ने सम्मको पनि कुरा सोचिएको थियो, तर राजनीतिक समीकरण धेरै धेरै कुरा हुन्छन्, तपाईँहरू सबैले बुझ्नुभएकै छ। त्यो सबै परिस्थितिमा उहाँलाई उपराष्ट्रपतिमा प्रस्तावित गर्ने राजनीतिक वृत्तमा, राजनीतिक गठबन्धनमा सहमति भयो र मैले नन्दबहादुर पुन पासाङलाई उपराष्ट्रपतिमा प्रस्तावित गर्ने अवसर प्राप्त गरेँ। त्यो दिन मेरो लागि धेरै सन्तुष्टिको दिन, खुसीको दिन, गर्वको दिन थियो। एउटा कमान्डरलाई पार्टीको अध्यक्षको हैसियतले मैले प्रस्तावित गरेर उपराष्ट्रपति, देशको नम्बर 2 सबभन्दा माथि बिग फाइभ मध्ये सेकेन्ड हुने भनेको आफैमा त्यो उहाँको त्याग, तपस्या, बलिदान, निष्ठा, पारदर्शिता, इमान्दारिताको सम्मान थियो। कहिलेकाहीँ मलाई लाग्थ्यो उहाँ अलि बढी सोझो पनि हुनुहुन्छ, मनमा लागेको कुरा भनिहाल्नुहुन्छ, कहिलेकाहीँ मलाई अलि धेरै भन्नुहुन्छ र बिगार्नुहुन्छ कि भन्ने डर पनि लाग्थ्यो। उपराष्ट्रपति जस्तो भएर प्रस्तुत हुन सक्नुहुन्न कि, उहाँको त्यागको हिसाबले त राष्ट्रपति हुन पनि लायक हुनुहुन्छ उहाँ, इमान्दारिताको हिसाबले। तर चाहिँ फेरि प्रस्तुति, प्रेजेन्टेसन, त्यसमा अलिअलि कला, यो सबै चिज चाहिन्छ। फेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री भनेका पदहरूको आफ्नै कर्टिसी मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसमा कहीँ त्रुटि हुन्छ कि भन्ने अलिअलि मलाई चिन्ता हुन्थ्यो। तर उहाँले यति राम्रोसँग निर्वाह गर्नुभयो कि विरोधीभन्दा विरोधीले पनि पासाङले गल्ती गरेको भनेर कहिले कहीँ भन्नै सकेनन्। त्यसकारण उहाँलाई म विशेष रूपले पनि धन्यवाद भन्न चाहन्छु। उहाँले त्यो भूमिका पनि बडो सफलताको साथ जिम्मेवारीपूर्वक निर्वाह गर्नुभयो। अब उहाँ अलि रसिक खालको मान्छे पनि हो, फेरि अलि रसिक, कहिलेकाहीँ अलि धेरै रसिक भएर बिगार्नुहुन्छ कि भन्ने डर पनि हुन्छ। उहाँ लडाइँ भइरहेको छ, गोली चलिरहेको छ, नाचिरहेको छ गर्ने खाले हो उहाँ चाहिँ। त्यो पहिलो गोली खाने बेला नै उहाँ नाच्दै हुन्थ्यो, नाच्दा नाच्दै आएर त्यस्तो मादल बजाउने, नाच्ने, गाउने भनेपछि उहाँलाई जस्तो सुकै स्थितिमा पनि उहाँ तमतयार भइहाल्नुहुन्छ। अहिले पनि राम्रोसँग वातावरण बन्यो भने नाच्न मेरो मान्छे। त्यो उहाँ बडो रसिक खालको मान्छे पनि हो भन्न खोजेको मैले। उहाँ त्यस्तो निरस टाइपको छैन, उहाँको बडो रसिलो त्यो व्यक्तित्व पनि छ। उहाँ व्यक्तित्वको एउटा आयाम उहाँको त्यो पनि छ। खानेकुरामा पनि उहाँ अरूभन्दा अलि भिन्न हुनुहुन्छ। जे छ आफूसँग मिठो बनाएर खान पर्छ भन्ने मान्यता राख्नुहुन्छ उहाँले। म पहिलोचोटि रोल्पा गएर उहाँको घरमा आमा पनि जीवितै हुनुहुन्थ्यो, बुवा त अहिले पनि हुनुहुन्छ। उहाँको आमाले मलाई खाना खुवाउँदा उहाँले, उहाँकै निर्देशन होला, आमा पनि फेरि उहाँले तालिम दिइसक्नु भएको रहेछ, कसरी मिठो पकाउने, माछा कसरी पकाउने, मासु कसरी पकाउने आदि इत्यादि धेरै परिकार बनाउनु भएको छ। मलाई अचम्म लाग्यो, रोल्पाको एउटा गाउँमा मगरको घरमा यति धेरै परिकार र यति मिठो परिकार मलाई अद्भुत लागेको थियो त्यो बेला। र पछि अलिअलि म पनि त्यस्तै छु फेरि। अनि पासाङजीकै घरमा या पासाङजीकै संरक्षणमा बस्न पाउँदा अब मिठो चाहिँ खानाबाट चुक्ने भइएन। उहाँले साँच्चै मिठो खुवाउनु भयो। म्याडम यहाँ हुनुहुन्छ, बेलुका उहाँले पकाएको खानेकुरा कति बेला आउँछ भनेर पर्खेर बस्थ्यौँ हामी 2 वर्षसम्म लगातार, त्यो एक दिन दुई दिनको कुरा होइन। यसरी हेर्दा उहाँ एउटा असल मान्छे, मान्छेको रूपमा, मानवको रूपमा उहाँ असल मान्छे हो। यस्तो असल मान्छे सितिमिति भेट्न गाह्रो हुन्छ, सितिमिति नभेटिने मान्छेभित्र पर्नुहुन्छ पासाङजी। अब उहाँको परिवार म्याडम यहीँ हुनुहुन्छ, बिचरा उहाँ त सोझो, तर पनि पासाङजीप्रति समर्पित। पासाङजी पनि फेरि परिवारको निम्ति, परिवारको विकासको निम्ति उहाँले पनि लगातार ध्यान दिनुहुन्थ्यो। यसरी समग्रमा भन्नुपर्दा उहाँ अरूभन्दा अलि विशिष्ट हो। उहाँले किताबमा कहिले कोही कोही ठाउँमा मलाई साथीहरूले भन्नु अलि नलेखे पनि हुने कुरा लेखिदिइहाल्नुभयो। कतिपय कुरा त त्यति बेलाको घटनाक्रम जसरी उहाँले भन्नुभएको छ त्यही भाषामा नभनेर अलिकति घुमाएर भनेको भए हुन्थ्यो जस्तो मलाई पनि लागेछ लाग्न चाहिँ। तर उहाँको बानी व्यवहार अनुसार उहाँले लेख्नु भएको हो, उहाँको स्वभाव अनुसार लेख्नु भएको छ बिचरा, जस्ताको तस्तै। अब यसलाई कसैले अलिकति प्ले गर्छु भन्ने सोच्यो भने प्ले गर्न पनि सक्ने हुन सक्छ, तर म के चाहिँ भन्छु भने सबैलाई सेक्युरिटीमा काम गर्नेलाई पनि, जुडिसियरीमा काम गर्नेहरूलाई पनि, राजनीतिकालाई पनि यो उहाँको इमान्दारिता र सरलताको प्रतीक हो। यसलाई कुनै पनि अर्थमा आग्रह र पूर्वाग्रहमा हेरिनु हुँदैन। त्यो हेरियो भने अन्याय हुन्छ, सत्यमाथि अन्याय हुन्छ। उहाँको पारदर्शिता, उहाँको इमान्दारिता र निष्ठालाई त्यही रूपमा बुझिनुपर्छ भनेर पनि म यो पटक यस बेला भन्नुपर्छ भन्ने ठानेर भनेको छु मैले, तपाईँहरू सबै मार्फत देशभरि पनि। तर फेरि त्यसको अर्थ त्यो पुस्तकमा त्यस्ता धेरै छन् भन्ने होइन। कतिपय ठाउँमा बङ्ग्याउन चाहनेले बङ्ग्याउँछन् कि भन्ने चिन्ताले गर्दा मैले पार्टीको अध्यक्षको हैसियतले यो कुरा भन्नुपर्छ भन्ने ठानेर भनेको हो। यसलाई अन्यथा ठान्नुपर्ने केही पनि कुरा छैन। त्यसकारण मैले अब सकेँ। नन्दबहादुर पुनजी एउटा असल मान्छेको रूपमा उहाँको जीवनको अब उत्तरार्धतिर जाँदैछ, तैपनि अझै उहाँले योगदान गर्ने समय पनि छ, आधार पनि छ, पूर्वाधार पनि छ। उहाँले अझ धेरै योगदान गर्न सक्नुहोस्, मेरो शुभकामना छ। मलाई गर्व छ, मैले नन्दबहादुर पुन जस्ता कमान्डर भेटेँ र युद्धलाई शान्तिमा, शान्तिलाई गणतन्त्रमा, गणतन्त्रलाई अब समाजवादतिरको यात्रामा लाने अवसर प्राप्त गरेँ। यस्तै कमरेडहरू नभएको भए अहिले मञ्चमा जो हुनुहुन्छ कमरेड वर्षमान पुन, कमरेड पम्पा भूषाल, पूर्व सभामुख कमरेड अग्नि सापकोटा लगायतका अरू थुप्रै नेताहरू जो यहाँ अहिले उपस्थित हुनुहुन्न या हुनुहुन्छ, ती सबै साथीहरूको टिम नभएको भए यति ठुलो परिवर्तन सम्भव हुने थिएन। मलाई गर्व छ। र एउटा कुरा अन्तिममा, जनयुद्धको त्यसको फिलोसफी, त्यसभित्र लिइएका स्ट्रेटेजी, ट्याक्टिक्सहरू, पोलिसीहरू, त्यति बेला अपनाइएका हामीले कार्यशैलीहरू, आचार संहिताहरू, त्याग, तपस्याहरू, हामीले त कुनै तलब भत्ताको आधारमा होइन, भएको सम्पत्ति पनि सकेर सम्पूर्ण रूपले राष्ट्रको निम्ति र जनताको निम्ति।
यो देशका सबै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको निम्ति आफू बरु मेटिने, तर जनतालाई सबैलाई पहिचान अधिकार चाहियो, सबैलाई समावेशिता चाहियो, समानुपातिकता चाहियो भन्ने उद्देश्यका साथ उदात्त विचार र भावनासहित गरिएको महान त्याग थियो। मैले भन्ने गर्छु, सायद पृथ्वीनारायण शाहले राज्य एकीकरणको बेलामा गरेपछिको अर्को ठुलो जनताको तहबाट, जनताको स्तरबाट गरिएको महान विद्रोह र पहलकदमी थियो यो। तर यसको आधिकारिक र प्रमाणिक व्याख्या हुन अझै बाँकी छ। यसको जति आधिकारिक रूपले यो के चिज हो, यसभित्र कस्तो विचार, भावना र संस्कारले काम गरेको थियो भन्ने कुराको जस्ताको तस्तै स्थापित गर्ने देशभित्र देश बाहिर त्यो अझै बाँकी छ। यसभित्र अन्तर्निहित उदात्त विचार, भावना र त्यागको महानता, उच्चतालाई होइन, यसको विद्रूपीकरण गर्ने र निरङ्कुशतालाई या फासिजमलाई चाहिँ कहीँ न कहीँ त्यसलाई अगाडि ल्याउने जमर्कोहरू अझै पनि देखा पर्छन्। मलाई एकजना पत्रकारले भन्नुभएको छ, मैले समय निकाल्न पाएको छैन, एकजना स्थापित पत्रकारले तपाईहरुले धेरै ठुलो र धेरै महान काम गर्नुभएको हो 10 वर्षमा, र त्यसपछि पनि शान्ति सम्झौता कसरी भयो, कसको पहलका कारणले मुख्य रूपमा भयो, मैले सधैँ भन्ने गरेको छु। त्यति बेला संयुक्त राष्ट्रसङ्घको महासभामा गएर नेपालको राजनीतिक प्रक्रियाको बारेमा निकै ठुलो विभ्रम छर्ने राजा महाराजाहरूको सपनालाई मैले एक लौटी 3 महिने युद्ध विरामको घोषणा गरेर रोकेको छु र त्यही युद्ध विरामभित्र 7 राजनीतिक दलहरूसँग, मुख्यतः गिरिजाप्रसाद कोइराला र एमालेका नेताहरूसँग वार्ता भएको छ र 12 बुँदे समझदारी बनेको छ। यी कुराहरूको बारेमा हाम्रा बुद्धिजीवीहरूले, हाम्रा सुरक्षाविदहरूले, हाम्रा राजनीतिक कर्मीहरूले आधिकारिक रूपमा र प्रमाणिक रूपमा यथार्थ के चाहिँ हो, कसका कारणले यो परिस्थिति बनेको हो भन्ने कुरा राम्रोसँग लेखिन अझै बाँकी छ। मलाई लाग्छ त्यो लेखिन्छ र त्यो लेख्नु पनि पर्छ। कमरेड पासाङले त्यो प्रक्रियाको एउटा इट्टा राखिदिनु भएको छ, यहाँ थपिँदै जान्छ र अन्तत नेपालको इतिहासले यसको मूल्याङ्कन गर्छ। मलाई यो कुरा भन्दा खुसी र गर्व छ, मैले यो पटक प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने निर्णय गराएँ। मैले मानिसहरूले त के गर्यो प्रचण्डले भन्ने पनि लाग्छ, तर नेपाली इतिहासको त्यो एउटा ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा माइलस्टोनको भूमिका खेल्यो। कारण हामी ऐतिहासिक भौतिकवादी हुनुको नाताले त्यो भौतिक ढङ्गले त्यसलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो भन्ठानेर मैले, अरूले सकेका थिएनन्। तपाईहरुलाई थाहा छ, धेरै भयो नि त प्रधानमन्त्री यो बीचमा शान्ति सम्झौतापछि कुरा त गर्थे, तर कसैले आँट चाहिँ गरेका थिएन। मैले आँट गरेँ। यो आँट गरेकोमा त सबैले ठिकै मानेको जस्तो लाग्छ, अहिले कसैले पनि त्यसको विरोध गर्दैन। तर मैले अर्को पनि गरेँ, जनयुद्ध दिवस भनेर, त्यसको चाहिँ अहिले निकै ठुलो टीका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको एक खालको कर्म पछिको ठुलो कर्म नेपाली जनताले अगाडि ल्याएको त्यही नै हो। त्यसको अहिले जति दबाउन खोजिए पनि इतिहासमा पटक पटक त्यो उठिराख्छ, त्यो चियानबाट फेरि उठ्छ। किनभने हजारौं मान्छेहरूले आफू खुसी बलिदान गरेको आन्दोलनलाई कसैले दबाएर अहिले एकछिन दबाइए भने नि फेरि उठ्छ त्यो। मैले सधैँ भन्ने गर्छु, कार्ल मार्क्सले एउटा दार्शनिक सामाजिक क्रान्तिको, समाज रूपान्तरणको त्यो त 1000 वर्ष यताको सबभन्दा महान मान्छे भनेर विश्वले मानेको छ कार्ल मार्क्सलाई। मान्छेले कोही कोहीले चाहिँ पार्टीको एउटा सानो घेराभित्र राख्न खोज्छन्, कार्ल मार्क्स त्यस खालको मान्छे होइन। उहाँ एउटा यस्तो दार्शनिक जो 1000 वर्षमा एकपटक त्यस्तो दिमागको मान्छे जन्मियो भनेर सबैले स्वीकार्छन्, बुर्जुवाहरूले पनि। उहाँले भन्नुभएको थियो, महान उद्देश्यको निम्ति समर्पित भएर त्याग गर्ने शहीदहरू कहिल्यै मर्दैनन्। अहिले एकछिन दबाइएर चाहिँ चिहानमा पुरिए पनि चिहानबाट फेरि ती जाग्छन् र जिउँदा मान्छेहरूको निम्ति प्रेरणा भएर फेरि आउँछन्। ती हजारौँ शहीदहरू कहिल्यै पनि दबिने छैनन्। यस अर्थमा कमरेड पासाङले आफ्नो अनुभूति संस्मरण जसरी राख्नुभएको छ, त्यसले त्यो प्रक्रियाको एउटा कडीको भूमिका खेलेको छ भन्दै उहाँलाई फेरि एकचोटि बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।